हिजो आज अलिक ठुलो क्लासमा पुगिसकेपछि टिचरहरूलाई सम्मान गर्दैन, धकिलाएर लडाउला कि जस्तो गर्छ, यत्रो आँखा फुकालेर हेर्छ, गुड मर्निङ पनि भन्दैन, नमस्ते पनि भन्दैन, केही पनि भन्दैन। यो व्यापक समस्या, यो मेरो मात्रै होइन। अनि हामीलाई गर्नै पर्छ भन्ने पनि छैन, नमस्ते गर्दा पो के हुन्छ, नगर्दा के हुन्छ, त्यो चाहिँ हामीले नानीको विषय लिएर गरेको। नमस्ते गर्दा हामी यत्रो घिरुङ्ला जत्रो नाक बनाएर म चाहिँ भयङ्कर सर भएँ, मलाई नानीहरू सबै नमस्ते गर्छ, नगर्दा चाहिँ म चाहिँ एकदमै हीन भावना हुने, मलाई कसैले पनि सम्मान गरेन भन्ने त्यो प्रश्न होइन। त्यो प्रश्न नितान्त के हो भने तपाईँको नानी र हाम्रो स्टुडेन्टको डिसिप्लिनमाथि, उसको नैतिकतामाथिको प्रश्न हो। अब यसको जिम्मेदारी चाहिँ के भन्छ भने हामी चाहिँ सिधै भन्छौँ यो आमा बाउले केही सिकाएर पठाउँदैन रहेछ यो नानीलाई भनेर टोटल दोष तपाईँहरूको टाउकोमा हालिदिन्छौँ। फेरि तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि यो राङ्का स्कुलमा चाहिँ केही सिकाउँदैन, पढाइदेखि बाहेक केही सिकाउँदैन, यो शिष्टता नैतिकता भन्ने कुरो चाहिँ स्कुलमा सिकाउँदैन रहेछ भने तपाईँहरूले फेरि त्यो हामीले हानेको लछार चाहिँ फेरि हाम्रोपट्टि हान्नुहुन्छ। कुरा के हो भने नि यो कुरो चाहिँ म एज ए टिचर 35 वर्ष सर्भिस गरिसकेको मान्छे हो म है, र उमेरले हो भने 60को छेउछेउमा पुगिसकेको मान्छे। अहिलेसम्मको मेरो खोजमा, मेरो रिसर्चभित्र मैले के पाएँ भन्दाखेरि चाहिँ त्यो नानीको नैतिकता, टिचरलाई सम्मान नगर्ने, मातापितालाई सम्मान नगर्ने, आफूभन्दा ठुलो उमेरको मान्छेलाई इज्जत सम्मान नगर्ने नानीको बनाउने जिम्मेदारी चाहिँ आदि हाम्रो हो, आदि तपाईँहरूको। म एज ए टिचर म मेरो सहकर्मी साथीहरूलाई पनि भन्छु, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ कि त्यो नानीलाई त्यो बनाउनेमा हाम्रो पनि हात छ हो, हामीले पनि कहीँ न कहीँ चुकेको छौँ टिचरले पनि। अनि तपाईँहरू अभिभावकहरू भनेको त तपाईँको नानीहरू त केवल 6 घन्टा हामीसँग हुन्छ, 18 घन्टा तपाईँहरूसँग हुन्छ। भन्नुहोस् त, बेसी कुरा 6 घन्टामा सिक्ने हो कि 18 घन्टामा सिक्ने? त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि छातीमा हात राखेर सोच्नुभयो भनेदेखि चाहिँ त्यो नानीको नैतिकताको पतन हुँदैछ, जुन नानीहरूमाथि चाहिँ त्यो रुष्टता आउँदैछ, त्यसको जिम्मेदारी चाहिँ तपाईँहरू पनि हो। र अर्को कुरो, तपाईँहरू जिम्मेदार मातापिता भएको हैसियतमा थुप्रो घटनाहरू सिक्किममा भयो। बाबुआमालाई एन्ड्रोइड फोन किनिमागेको, आमाबाबुले फोन नकिन्दाखेरि नानीले घर छोडेर जाने, आत्महत्यासम्म गर्ने, त्यो केसेसहरू पनि भयो। यसको पछाडिको कारणहरू के के छ, त्यसको लागि हामी किन चिन्ता गर्दैनौँ भन्ने प्रश्नमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि त्यो चाहिँ हो कि भने कन्फ्लिक्ट म्यानेजमेन्ट भन्छ अङ्ग्रेजीमा, कन्फ्लिक्टलाई म्यानेज गर्ने। त्यो घरको कन्फ्लिक्ट म्यानेजमेन्टमा आमा र बाउको दायित्व चाहिँ अलिकति कम्ती भएको भनेर बुझ्छु म चाहिँ। गाईबस्तु पालेको छ, खेती किसानी गर्छ, सानो प्राइभेट काम गर्छ, नानीलाई 25,000 30,000को एन्ड्रोइड फोन किनिदिने क्षमता आमा बाउमा छैन। तर त्यो नानीको साथीको बाउ अलिक हुने खाने छ, उसलाई चाहिँ 25,000को एन्ड्रोइड फोन किनिदियो, उसको छेउमा देखायो, त्यहाँ अनेक गेमहरू खेल्यो, इन्टरनेट एक्सेसहरू गर्यो, अब उसलाई पनि गर्न मन पर्यो, अनि उसले गएर मलाई पनि त्यो एन्ड्रोइड चाहियो फोन, अनि आमा बाउकोमा त्यत्रो क्षमता छैन, अनि आमा बाउले रुष्ट भएर चाहिँ एकैचोटि गाली गरिदियो नानीलाई, सक्दिनँ म किन्दिनँ, तँलाई के के फोन चाहियो, खुरुखुरु भात खाएर स्कुल जान पढ्न, पछि ठुलो भएर आफै कमाउनु आफै किन्नु, यही त हो आमा बाउको कुरा। हामी किन्न सक्दैनौँ, साँच्ची नै किन्न पनि सक्दैन। त्यसो भएरले गर्दाखेरि त्यो नानीमा एक प्रकारको फ्रस्ट्रेसन आउँछ। अनि ऊ चाहिँ के भन्छ आफूलाई चाहिँ भने चाहिँ मेरो आमा बाबुले मेरो इच्छा परिपूर्ति नगरिदिएकोले गर्दाखेरि उसको दिमागमा एउटा फ्रस्ट्रेसन आउँछ। त्यस कारणले गर्दा म तपाईँहरू आमा बाबुलाई आग्रह गर्छु, त्यसलाई चाहिँ कसरी मिलाउने त त्यो कुरालाई? त्यसो भए त्यो त जटिल समस्या भयो त। किनिदिउँ भन्दा पैसा छैन, नकिनिदिउँ भन्दा छोराले विद्रोह गर्दैछ, छोरीले विद्रोह गर्दैछ। त्यो कुरा चाहिँ तपाईँहरूको नानीहरूलाई एजुकेट गर्नुहोस्, सम्पूर्ण सत्य कुरा भन्नुहोस्। बाउले कति कमाउँछ त्यो कुरा पनि भन्नुहोस्, आमाले कति कमाउँछ त्यो पनि भन्नुहोस्, घरमा खानुमा चामलमा खर्च कति हुन्छ त्यो पनि भन्नुहोस्, तेलमा खर्च कति हुन्छ भन्नुहोस्, बिजुलीको बिल तिर्दा कति खर्च त्यो पनि भन्नुहोस्, गाउँघरमा मराउ पराउ सोसल एप्लिकेसनमा कति पैसा जान्छ त्यो पनि भन्नुहोस्। अनि हिसाब किताब देखाएर बाबु छोरा महिनामा यति रुपियाँ पैसा मात्रै उब्रिन्छ, दसैँ तिहार आउँछ, दुख बिमार हुन्छौँ, दबाई पानी खानु पऱ्यो, त्यो सबै पैसाले त यो यति पैसाले लु भन्दा तँलाई मोबाइल त कसरी म किनिदिनु सक्छु भनेर सत्य कुरा नानीलाई भन्नुहोस्, त्यसरी एजुकेट गर्नुहोस्। एकैचोटि भडास निकालेर त्यो नानीमाथि जाइ पनि नलाग्नुहोस्। र त्यो फेरि बाँकी सेकी गरेर अर्काकोबाट लोन बाँकी काटेर भए पनि मेरो छोरालाई किनिदिन्छु भनेर त्योपट्टि पनि नजानुहोस्। र त्यसरी चाहिँ हरेक मान्छेको इमोसन हुन्छ, हरेक मान्छेको सेन्टिमेन्ट हुन्छ, डिग्निटी हुन्छ। सुतिरहेको कुकुरलाई तपाईँले पछाडि लाताले पक्का हान्नुहोस् त त्यो कुकुरले के गर्छ? मर्नु आँटेको लुतोले खाइसकेको छ भने एकताल झम्टिन्छ तपाईँप्रति, किनभने त्यो कुकुरको डिग्निटीमाथि आघात भयो, उसले विद्रोह गर्छ।
भनेपछि तपाईँको नानीले पनि तपाईँको आमा बाउलाई विद्रोह गर्छ। र यो समस्या हाम्रो गाउँघरमा यो समस्या भएको छ। र यो कुरा चाहिँ के गर्नुपर्छ भने हाम्रो नानीहरूलाई चाहिँ एजुकेट गरेर लानु पर्यो। त्यो सत्य कुरा भन्नु पर्यो, सत्यको उद्घाटन गर्नु पर्यो, ढाँट छल गरेर नानीहरूसँग गर्नु भएन। र त्यसरी भन्दै भन्दै गयो भने त्यो नानीले चाहिँ ए मेरो आमा बाउको सामर्थ्य छैन रहेछ भन्ने कुराहरू बुझ्दै जान्छ नि बिस्तारै बिस्तारै। फर्स्टको दिनमा नबुझ्ला, दोस्रो दिनमा नबुझ्ला, तेस्रो चौथो पाँचौँ छैटौँ दिनमा उसले त्यो कुराहरू बुझ्दै जाला र मातापिताप्रतिको उसको दायित्व, ए मैले यसरी प्रेसर लाउनु हुँदैन रहेछ भन्ने कुराहरू ऊ एक दिन एक दिन ऊ एजुकेट हुन्छ। यो एउटा समाधानको तपाईँहरूलाई मैले सल्युसन एउटा कुरा भने।